अब पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने भिनिसियस जुनियर फायरमा छ होइन। भिनिसियस जुनियर एउटा यस्तो प्लेयर हो जो चाहिँ टुर्नामेन्टवाला मात्रै होइन, लिग मात्रै होइन, एउटा राइट इन्भाइरोमेन्टमा चाहिँ यो प्लेयर एकदमै राम्रोसँग नरिस गर्नेवाला छ र उसले राम्रोसँग पर्फर्मेन्स दिने पनि वाला छ। र कार्लो एन्चेलोटीलाई चाहिँ थाहा छ कि भिनिसियस जुनियरको बेटर कसरी निकाल्ने त भनेर, किनभने रियल मड्रिडमा निकालिसकेको हो र एउटा त्यो खालको प्याटर्नमा, एउटा त्यो फ्रिडमको प्याटर्नमा पनि गएको छ। अब कुनियालाई ड्रप गरेर खेलाउने कुरा भइहाल्यो। I think Cunha अहिलेको फर्मको हिसाबले हेर्ने हो भने र पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने त्यो नम्बर 9 पोजिसनमा अनड्रपेबल नै देखिन्छ होइन। र रायन पनि है, रफिना इन्जोर्ड छ, रायन आएर राम्रो खेलिरहेको छ। I think midfield त बवालै छ। I think एउटा हामीले जब मिडफिल्डको बारेमा कुरा गर्ने गर्दछौँ र जुन किसिमको गेम ब्राजिल खेल्न चाहन्छ, किनभने सम्झिनु पर्नेछ भिनिसियस छ, रफिनिया छ, रायन छ, कुनिया छ है। यो प्लेयरहरू हुँदै गर्दाखेरि चाहिँ कस्तो किसिमको गेममा जान सकिन्छ भन्दाखेरि छिटोभन्दा छिटो बललाई अगाडि फरवर्ड लिएर जाने होइन, फास्ट खेल्ने, यसलाई चाहिँ हेल्प गर्छ यो किसिमको स्क्वाडले। किन रायनसँग त्यो पेस छ, भिनिसियससँग त्यो पेस छ, कुनिया ड्रप गर्न सक्छन्, प्याक्वाटाले बल ड्राइभ गर्न सक्छन्, गेमारेसको पासिङ राम्रो छ होइन, ब्रुनो गेमारेसको पासिङ राम्रो छ, क्यासेमेरोले पनि त्यो खालको पासहरू अगाडि भेटाउने हो। सो र त्यो गेम हो कार्लो एन्चेलोटीको। क्यान्सो कार्लो एन्चेलोटीको गेम भनेको साइड पासेस धेरै होइन, एउटा टिम कम्प्याक्ट रहन्छ र भर्टिकल्ली चाहिँ टिमहरूलाई चाहिँ हन्ट गर्छ, त्यो एउटा गेम प्ले रहेको छ कार्लो एन्चेलोटीको। सो त्यो टिम त्यो पर्फर्मेन्सको लागि र त्यो एउटा ट्याक्टिकल चेन्जेसको लागि चाहिँ यो टिम सुइटेबल देखिएको छ।